अधिकार, राज्य, शासन।
राज्य भन्नुहोस् त, शासन भन्नुहोस् त। यस, ख्रिस्टमा तपाईँ पुजारी भइसक्नु भएको छ।
हालेलुया। Yes, yes, yes.
ख्रिस्टको तपाईँ पुजारी हुनुहुन्छ।
Yes.
तपाईँ राज्य गर्ने व्यक्ति हुनुहुन्छ।
Yes, yes.
तपाईँ यस पृथ्वीमा राज्य गर्नका लागि हुनुहुन्छ।
Yes, amen.
मानिसमाथि राज्य होइन, मानिसको आत्मामाथि राज्य होइन, तर शैतानको शक्तिमाथि राज्य गर्नका लागि, गरिबीको शक्तिमाथि राज्य गर्नका लागि, शासन गर्नका लागि, अन्धकारको शक्तिमाथि शासन गर्नका लागि, जादु टुनामाथि शासन गर्नका लागि, हालेलुया, नरकको शक्तिमाथि शासन गर्नका लागि, आमेन, मृत्युमाथि शासन गर्नका लागि, रोगमाथि शासन गर्नका लागि, बिमारमाथि शासन गर्नका लागि परमेश्वरले तपाईँलाई यस पृथ्वीमा राख्नु भएको छ।
Yes, yes. Yes, yes. Yes. Yes, yes, amen. Hallelujah. Yes, yes, amen. Amen. Yes, yes, yes. Yes, yes. Hallelujah. Yes, yes. Yes. Yes, yes.
हालेलुया, आमेन।
Amen.
मानिस जातिलाई परमेश्वरले बनाउनुको कारण चाहिँ केवल फल्दै फुल्दै जानका लागि मात्र होइन, तर मानिस जातिलाई परमेश्वरले बनाउनुको कारण चाहिँ मानिस जातिलाई शासन गर्नका लागि पनि थियो, अधिकार गर्नका लागि थियो।
Yes. Yes, amen.
आमेन, हालेलुया।
Amen. Hallelujah.
अदनको बगैँचामा चाहिँ आदमलाई परमेश्वरले फल्दै फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ भनेर मात्रै परमेश्वरले आशिष दिनु भएन, तर अधिकार गर्दै जाऊ पनि भन्नुभयो, शासन गर्दै जाऊ पनि भन्नुभयो।
Yes, yes, yes. Amen. Yes.
आमेन।
Amen.
बाइबलले भन्छ हरेक पृथ्वीको पशु प्राणीहरू, सृष्टिको हरेक कुराहरू चाहिँ परमेश्वरले आदमको अधीनतामा के गरिदिनु भयो? पारिदिनु भयो।
पारिदिनु भयो।
हालेलुया।
हालेलुया।
भन्नु खोजेको प्रकृति कसको अधीनतामा छ? मानिसको अधीनतामा छ।
को अनितामा।
कसरी मानिसको अधीनतामा छ? येशूले के गर्नुभयो? समुद्रलाई अधिकार गर्नुभयो।
यस।
मोसाले के गर्यो? लाल समुद्रलाई के गर्यो? दुई भाग गर्यो।
दुई भाग।
के गरेको यो? अधिकार गरेको। यहोशूले केलाई रोक्यो? घामलाई रोक्यो। यो के गरेको?
अधिकार।
अधिकार गरेको। भन्नु खोजेको पृथ्वीको हरेक कुराहरू चाहिँ परमप्रभुले मानिस जातिको अधीनतामा पारिदिनु भएको थियो।
Yes, yes. Amen.
आमेन, हालेलुया।
Hallelujah.
इभन यो जुन, यो तारा, यो घाम, यो सबै कुराहरू परमेश्वरले मानिसको अधीनतामा पारिदिनु भएको थियो। सबैले भन्नुहोस्, म सिक्दैछु अधिकार गर्नका लागि, मेरो आइडेन्टिटीलाई म चिन्दैछु।
म सिक्दैछु अधिकार गर्नका लागि मेरो आइडेन्टिटीलाई म चिन्दैछु।
अब म रुने व्यक्ति होइन, अब म हताश हुने व्यक्ति होइन, अब म हरेक मेरो समस्यामाथि, मेरो चिन्तामाथि, मेरो रोगमाथि, परिस्थितिमाथि म अधिकार गर्ने व्यक्ति हुँदैछु।
अब म रुने व्यक्ति होइन। अब म हताश हुने व्यक्ति होइन। अब म हरेक मेरो समस्यामाथि, मेरो चिन्तामाथि, मेरो रोगमाथि, परिस्थितिमाथि म अधिकार गर्ने व्यक्ति हुँदैछु।
हालेलुया।
हालेलुया।
यो तपाईँको अधिकार हो।
Yes, yes.
आमेन।
आमेन.
यो तपाईँको अधिकार हो।
Yes.
वास्तवमा हामीलाई थाहा मात्रै नभएको, त्यसले गर्दाखेरि बाइबलले भन्छ मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा के भयो अरे?
नष्ट भयो,
नष्ट भयो। अनि यहाँ आएर येशूले भन्नुहुन्छ, सत्यलाई जान, सत्यले तिमीलाई के गर्नेछ?
स्वतन्त्र तुल्याउनेछ।
तिमीलाई स्वतन्त्र तुल्याउनेछ।
यस।
आमेन।
आमेन।
के पार्नेछ?
स्वतन्त्र।
हालेलुया। अनि यही सत्य हो। जब यो सत्यलाई तपाईँले ग्रेप गर्नुहुन्छ, जब यो सत्यलाई तपाईँले पक्रिनुहुन्छ, यसले नि तपाईँको जीवनमा छुटकारा ल्याउँछ, यसले तपाईँको जीवन चङ्गाइ ल्याउँछ, यसले तपाईँको जीवनलाई परिवर्तन गर्छ, यसले तपाईँको जीवनको परिस्थितिलाई, हरेक परिस्थितिलाई यसले तपाईँको जीवनबाट निकाल्ने काम गर्छ।
Yes, yes, amen. Yes, yes. Yes, amen. Yes, yes, amen.
हालेलुया,
Hallelujah.
आमेन।
Amen.
प्रकाश 5:10 पढ त।
र तिनीहरूलाई
तिनीहरूलाई, र तिनीहरूलाई कसलाई अरे? छुटकारा पाएको व्यक्ति भन्नुहोस् त।
छुटकारा पाएको व्यक्ति।
के तपाईँ स्योर हुनुहुन्छ तपाईँ छुटकारा पाउनु भएको?
यस।
हालेलुया।
हालेलुया। यस।
तपाईँले मुक्ति पाउनु भएको छ, छुटकारा पाउनु भएको छ।
Yes, yes.
त्यसै तपाईँको लागि सुन्नुहोस् अब 10 पदबाट।
यस। र तिनीहरूलाई राज्य,
र तिनीहरूलाई, वाउ, के अरे?
राज्य, अधिकार, राज्य, शासन र हाम्रा परमेश्वरका पुजारी बनाउनु भयो
अधिकार भन्नुहोस् त, राज्य भन्नुहोस् त, शासन भन्नुहोस् त। यस, पढ अगाडि। हाम्रो परमेश्वरका पुजारी बनाउनु भयो। कसलाई बनाउनु भयो?
हामीलाई।
छुटकारा पाएका व्यक्तिहरूलाई।
यस।
हालेलुया।
हालेलुया।
ख्रिस्टमा तपाईँ पुजारी भइसक्नु भएको छ।
Yes, yes, yes.
ख्रिस्टको तपाईँ पुजारी हुनुहुन्छ।
Yes.
आमेन।
आमेन.
अब त्यो पुजारीहरूलाई चाहिँ के दिँदैछ तल?
र तिनीहरूले पृथ्वीमा पृथ्वीमा।
र तिनीहरूले कहाँनिर? स्वर्गमा?
होइन।
मरेपछि?
होइन।
स्वर्ग गएपछि?
होइन।
कहाँनेरि?
पृथ्वीमा राज्य गर्नेछन्।
राज्य गर्नेछन्।
Yes, amen.
हालेलुया।
हालेलुया।
के गर्नेछन्?
राज्य गर्नेछन्।
राज्य गर्नेछन्। आमेन।
आमेन।
कसको बारेमा भनेको हो? तपाईँको बारेमा भनेको। हालेलुया। तपाईँ राज्य गर्ने व्यक्ति हुनुहुन्छ।
Yes, yes.
तपाईँ यस पृथ्वीमा राज्य गर्नको लागि हुनुहुन्छ।
Yes, amen.
मानिसमाथि राज्य होइन, मानिसको आत्मामाथि राज्य होइन, तर शैतानको शक्तिमाथि राज्य गर्नका लागि, गरिबीको शक्तिमाथि राज्य गर्नका लागि, शासन गर्नका लागि, अन्धकारको शक्तिमाथि शासन गर्नका लागि, जादु टुनामाथि शासन गर्नका लागि, हालेलुया, नरकको शक्तिमाथि शासन गर्नका लागि, आमेन, मृत्युमाथि शासन गर्नका लागि, रोगमाथि शासन गर्नका लागि, बिमारमाथि शासन गर्नका लागि परमेश्वरले तपाईँलाई यस पृथ्वीमा राख्नु भएको छ।
Yes, yes. Yes, yes. Yes. Yes, yes, amen. Hallelujah. Yes, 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 amen. Amen. Yes, yes, yes. Yes, yes. Hallelujah. Yes, yes. Yes. Yes, yes.
हालेलुया, आमेन।
Hallelujah. Amen.
स्वर्ग जान नआतिनु होला। यस पृथ्वीमा धेरै काम छ हाम्रो।
Yes.
यस पृथ्वीमा धेरै हाम्रो काम छ।
Yes.
यस पृथ्वीलाई अन्धकारले ढाकेको छ।
Yes.
यस पृथ्वीलाई क्यान्सरको आत्माले ढाकेको छ, मृत्युको आत्माले ढाकेको छ। अब यो सबमाथि चाहिँ शासन गर्नका लागि, यो सबको बन्धनमा परेको व्यक्तिलाई छुटकारा गर्नका लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई यस पृथ्वीमा राख्नु भएको।
Yes, yes, yes. Yes. Yes, yes, yes. Amen. Yes. Yes, amen.
आमेन।
Amen.
हाम्रो आफ्नै कुरामा, आफ्नै विचारमा, आफ्नै तौर तरिकामा जिउनको लागि होइन, परमेश्वरले तपाईँ अनि मलाई एउटा उद्देश्यमा राख्नु भएको छ,
Yes.
बन्धनमा परेको मानिसलाई छुटकारा दिनका लागि।
Yes.
यशाया 61 के भन्छ पढ त। यो रेमा वर्ड हो, यो अचानक प्रभुले दिँदै हुनुहुन्छ मलाई। ओके, रिबोन ठेस्टो मासी खेठेली मोस ठेलीमा छिटो रिखान्ठा रामास ठेलीमा मा मा मा।
61:1.
ओके छिटो।
परमप्रभु परमेश्वरका आत्मा म माथि छ, म माथि।
परमप्रभु परमेश्वरका आत्मा म माथि छ। को माथि छ? आफ्नो बनाउनुहोस् यो वचनलाई।
Yes, yes.
Amen. This is the prophetic word.
Yes, yes.
This is the prophetic word.
Yes, yes, I receive.
आफ्नो बनाउनुहोस् यो वचनलाई।
Yes, yes.
लिखित वचन चाहिँ जुन समयमा घटना घट्यो त्यो घटनामै सीमित छैन।
Yes.
परमेश्वरको वचन कुनै कथामा के छैन? सीमित छैन।
सीमित छैन,
इतिहासमा सीमित छैन।
छैन।
परमेश्वरको वचन आज पनि जिउँदो छ।
Yes, yes, yes.
हालेलुया।
Hallelujah.
परमेश्वरको वचन आज पनि जिउँदो छ।
Yes.
हरेक परमेश्वरको वचन आज पनि क्रियाशील छ।
Yes, amen.
हरेक परमेश्वरको वचन आज पनि काम गर्न सक्छ।
Yes, yes, amen.
This is the prophetic word.
Yes.
यो तपाईँको लागि एउटा अगमबानी वर्ड हो।
Yes, yes, amen.
पढ के लेखेको छ।
I receive. परमप्रभु परमेश्वरका आत्मा म माथि छ,
परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका लागि।
किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति। यस, गरिबहरूलाई
कसलाई अरे? म जिउनुको यो संसारमा बाँच्नुको उद्देश्य चाहिँ के खानु, के लाउनु, के गर्नु मात्रै हो?
होइन, सुसमाचार।
के पनि रहेछ? सुसमाचार सुनाउनको लागि।
यस, गरिबहरूलाई।
कसलाई? गरिबहरूलाई। अझै तल,
परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ।
परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। आमेन।
आमेन।
तपाईँ के हुनुभएको छ अरे? तपाईँ अभिषेक हुनुभएको व्यक्ति हो।
अभिषेक। Yes, yes, yes.
हालेलुया,
Hallelujah.
आमेन।
Amen.
तपाईँ अभिषेक हुनुभएको छ।
Yes.
तपाईँ अभिषेक हुनुभएको छ।
Yes, yes.
तपाईँ अभिषेक हुनुभएको छ।
Yes, amen.
तपाईँ माथि येशूको अभिषेक छ।
Yes, yes. Amen.
हालेलुया।
Hallelujah.
तपाईँको शिर येशू हुनुहुन्छ।
Yes, amen.
यदि येशू तपाईँको शिर हुनुहुन्छ भने चाहिँ येशूको अभिषेक तपाईँमा छ।
Yes, yes, yes. Yes, I receive.
तपाईँ के व्यक्ति हुनुहुन्छ अरे?
अभिषेक व्यक्ति।
अभिषेक्त व्यक्ति हुनुहुन्छ।
यस।
अनि त्यो अभिषेक चाहिँ के मेरै इच्छा पुरा गर्नको लागि मात्रै हो?
होइन,
मेरो चालमा जिउनको लागि मात्रै हो?
होइन।
तलबाट
मन भाँचिएकाहरूको।
मन भाँचिएकाहरूलाई, कति छ मन भाँचिएका मानिसहरू, कति छ डिप्रेसनमा परेका मानिसहरू छ कि छैन हौ?
यस, छन्।
छ नि। क्रिस्चियनहरू चाहिँ डिप्रेसन बोकेर हिँड्ने व्यक्ति होइन।
यस,
क्रिस्चियनहरू चिन्ता बोकेर हिँड्ने व्यक्ति होइन। क्रिस्चियनहरू चाहिँ डिप्रेसनमा परेको व्यक्तिलाई छुटकारा दिने व्यक्ति हो।
यस, आमेन।
तल
मन भाँचिएकाहरूको हृदयलाई
मन भाँचिएकाहरूलाई, हृदयलाई,
बाँध्न, कैदमा परेकाहरूलाई कैदमा।
के परेकाहरूले अरे? कैदमा परेकाहरूलाई, बन्धनमा परेकाहरूलाई, बिमारको कैदमा परेकाहरूलाई, रोगको कैदमा परेकाहरूलाई, अन्धकारको शक्तिको कैदमा परेको व्यक्तिहरूलाई छुटकारा दिनको लागि चाहिँ मण्डललाई परमेश्वरले अभिषेक गर्नुभएको हो अनि यस पृथ्वीमा तपाईँलाई राख्नु भएको हो।
Yes, yes, yes. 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 Amen.
So त्यसले गर्दा तपाईँलाई परमेश्वरले राज्य दिनुभएको हो।
Yes.
आमेन।
Amen.
तल
स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न,
स्वतन्त्रता दिनु, बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न। के को घोषणा अरे?
छुटकाराको
छुटकाराको घोषणा गर्न। के को घोषणा गर्न?
घोषणा।
छुटकाराको घोषणा गर्न।
Yes, yes, yes.
हालेलुया।
Hallelujah.
कसरी घोषणा गर्ने?
Yes.
कसरी घोषणा गर्ने? तपाईँको क्षेत्रमा छुटकारा घोषणा गर्ने, तपाईँको छिमेकीको जीवनमा छुटकारा घोषणा गर्ने,
Yes, yes, yes.
परिस्थितिमा जिउँदै गरेको मानिसको जीवनमा छुटकारा घोषणा गर्ने।
Yes, yes.
दुःख लाग्दो कुरा चाहिँ नि आज विश्वासीहरू नै, विश्वासीहरूको हालत नै नि आज माया लाग्दछ क्या। अझै
छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ।
उहाँले मलाई पठाउनु भएको छ। आमेन।
Amen.
परमेश्वरले हामीलाई एउटा उद्देश्यमा राख्नु भएको छ यस पृथ्वीमा।
Yes, amen.
जो व्यक्तिहरू बन्धनमा परेको छ, जो व्यक्तिहरू कैदमा परेको छ, जो व्यक्तिहरू एन्जाइटीमा परेको छ, जो व्यक्तिहरू डिप्रेसनको शिकार भएको छ, जो व्यक्तिहरू उद्धारविहीन मुक्तिविहीन मानिसहरू जिरहेको छ, नरकमा गइरहेको छ, मानिसहरू उद्धारविहीन मर्दैछ, मुक्तिविहीन मर्दैछ।
Yes. Yes, yes. Yes.
मान्छेहरू बन्धनमा छ, श्रापमा छ मान्छेहरू। तपाईँ तपाईँको लागि मात्रै जिउनु बोलाएको होइन, तपाईँ तपाईँको परिवारको लागि मात्रै जिउनु बोलाएको होइन। अथोरिटी त्यो व्यक्तिबाट बढी मात्रामा रिलिज हुन्छ जो व्यक्तिहरूले चाहिँ आफ्नो लागि होइन अरूको लागि के गर्छ? जिउँछ। भन्नु खोजेको अरूको लागि आफ्नो वरदानलाई प्रयोग गर्छ।
Yes.
हालेलुया।
Hallelujah.
बाइबलले भन्छ येशूले रोगीलाई जब देख्नुभयो उहाँ के भन्नुभयो? ठिटाउनु भयो।
ठिटाउनु भयो,
जब बिमारीलाई देख्नुभयो नि उहाँ के हुनुभयो? ठिटाउनु भयो।
ठिटाउनु भयो,
जब लाजरस मरिसकेको थियो तब येशू के हुनुभयो? रुनुभयो।
भयो।
सो यो पछि आउने सिरिजमा हो, यसलाई अहिले नजाउँ। भजन सङ्ग्रह 115:16 पढ।
भजन सङ्ग्रह 115:16। सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ।
यस प्रदान गर्नु भन्नाले चाहिँ दिनुभएको हो।
यस, आमेन।
आमेन। पृथ्वी चाहिँ कसलाई दिएको अरे?
मानिस जाति, मानिस जातिलाई, मलाई।
मानिस जातिलाई भन्नुहोस् त, मलाई भन्नुहोस् त, तपाईँलाई दिएको हो।
यस, आमेन।
आमेन। स्वर्ग चाहिँ कसको डिपार्टमेन्ट अरे?
परमेश्वर।
परमेश्वरको डिपार्टमेन्ट हो भने पृथ्वी चाहिँ तपाईँको डिपार्टमेन्ट हो।
Yes, yes, yes.
हालेलुया।
Hallelujah.
बेसी विश्वासीहरूले नि प्रभु गरिदिनुहोस्, प्रभु यो, प्रभु त्यो भन्नु हुँदैन, किनभने पृथ्वीको डिपार्टमेन्ट चाहिँ परमेश्वर कसलाई छुट्याइदिनु भएको हो?
मानिस।
मानिसलाई छुट्याइदिनु भएको हो नि त, तपाईँलाई छुट्याइदिनु भएको।
यस, यस, यस।
प्रभु मलाई निको पार्नुहोस् होइन, प्रभु निको पारिदिनुहोस् होइन, भन्नुपर्छ यही रोग। हालेलुया।
हालेलुया।
यही रोग भन्नुहोस् त, यही बिमार भन्नुहोस् त, अहिले निस्की,
ए रोग, ए बिमार, अहिले निस्के,
तँमाथि म शासन गर्छु, तँमाथि म अधिकार गर्छु।
तँमाथि म शासन गर्छु, तँमाथि म
कारण चाहिँ पृथ्वीमा राज्य गर्नका लागि चाहिँ परमेश्वरले कसलाई राख्नु भएको हो?
मानिस जाति।
तपाईँलाई राख्नु भएको हो नि त परमेश्वरले।
यस,
आमेन।
आमेन,
सक्छ। आमेन।
आमेन।
हुन्छ। हालेलुया।
हालेलुया।
प्रभुले हामीलाई अधिकार दिनुभएको छ।
Yes, yes, yes.
आमेन।
आमेन।
पृथ्वी कसको अरे?
मानिस जातिलाई दिएको।
मानिस जातिको। Hallelujah.
Hallelujah.
Bless me, heal me, touch me, no. ठिकै छ, पुरानो नियममा हामीलाई त्यो अथोरिटी थिएन, त्यो अधिकार कसले गुमाएको थियो? आदमले गुमाएको थियो।
आदमले।
तर अधिकार फर्केको छ।
Yes, yes.
आमेन।
Amen.
येशूले अधिकार फर्काउनु भएको छ।
Yes, yes.
हालेलुया।
Hallelujah.
अब हामी येशूको नाउँद्वारा हामी अधिकार गर्न सक्छौँ, फेरि पनि हामी राज्य गर्न सक्छौँ, फेरि पनि बिमारमाथि राज्य गर्न सक्छौँ।
Yes, yes, yes. Yes, amen.
आमेन। अनि मैले सिकेको छु, यो गरिबी, यो बिमार, रोगलाई चाहिँ कहिले माया गर्नुहुन्न। बिचरा म ए बिचरा ए यहाँ पुरा उयो भइरहेछ होइन, म बिचरा त्यही त अस्ति पनि पाएको थियो थिएन हो, योपालि त साह्रो परेछ, यो महिना त मलाई चल्न गाह्रो परिरहेको छ, खोइ के भयो भयो योपालि त साह्रो पऱ्यो मलाई त फाइनेन्सले। तपाईँलाई कहिले छोड्दैन। हाम्रो जीवनको परिस्थिति र समस्यालाई चाहिँ हामीले के गर्नु हुँदैन? माया गर्नु हुँदैन।
माया गर्नु हुँदैन।
मैले सिकेको अहिले आएर चाहिँ, हालेलुया।
हालेलुया।
कहिले के गर्नुहुन्न?
माया गर्नु हुँदैन।
माया गर्नुहुन्न। आमेन। जब विश्वासले आया आथा ए ए ए गर्छ नि, मलाई त के परमेश्वरलाई पनि मन पर्दैन, किनभने अधिकार गर्नका लागि प्रभुले के गर्नुभएको छ? हामीलाई पृथ्वीमा राख्नु भएको छ।
नियुक्त गर्नुभएको छ।
आमेन।
आमेन।
येशूले अधिकार गर्ने होइन यस पृथ्वीमा, कसले होइन?
येशूले होइन।
अब परमेश्वरले अधिकार गर्ने होइन यस पृथ्वीमा। यस पृथ्वीमा चाहिँ मण्डलीले अधिकार गर्ने हो।
Yes, yes, yes.
आमेन।
आमेन।
मैले भन्नुहोस् न, तपाईँले भन्नुहोस् न, हालेलुया, तपाईँले अधिकार गर्नुपर्छ।
मैले, हालेलुया। यस,
आमेन। जब मलाई खाँचो पर्छ नि, खाँचो भन्दा पनि जब मलाई एकदमै त्यो भन्छ नि, खाँचो त अब सबैलाई पर्छ नि त होइन, तर अभाव जब पर्छ नि, म पुरा रिसाउँछु, म परमेश्वरको वचनमा फर्किन्छु। पृथ्वी मेरो, अनि पृथ्वीमा भएको बेस्ट मेटेरियल कुरा चाहिँ मेरो, म अधिकार गर्छु।
यस, मेरो। Yes, yes, yes,
मलाई चाहिएको कुराहरूले चाहिँ मलाई अधीनमा होइन, तर मलाई चाहिएको कुरा चाहिँ मेरो अधीनमा छ।
yes.
आमेन, हालेलुया।
आमेन।
को अधीनमा छ? मलाई चाहिएको कुरा चाहिँ मेरो अधीनमा छ।
मैले चाहिएको कुराहरू मेरो अधीनमा छ।
स्वास्थ्य मेरो अधीनमा छ, चङ्गाइ मेरो अधीनमा छ, पैसा मेरो अधीनमा छ।
Yes, yes, yes,
हालेलुया।
hallelujah.
यो सेवकामा त्यस्तै गर्छु म। आमेन।
आमेन. Yes,
त आउँछस् भन्छु म, प्रभु पठाइदिनुहोस् होइन, प्रभु दिनुहोस् होइन। माया नगर्नुहोस्। तपाईँ के को दासमा हुनुहुन्छ, के को दासौतामा हुनुहुन्छ, कदापि माया नगर्नुहोस् त्यसलाई। त्यसलाई डाँट्नुहोस्, समस्यालाई डाँट्नुहोस्, थुक्नुहोस् त्यसलाई, थुक्नुहोस् त्यसलाई।
yes.
स्मिथ विगल्सवर्थले जब बिमारी देख्थ्यो नि, वाइ गरेर रिसाउँथ्यो अरे, के हो? हालेलुया।
Hallelujah.
यस्तो रिसाउँथ्यो अरे, अनि त्यो बिमारमा नि ड्याम्मै दिनुहुन्थ्यो अरे उहाँले चाहिँ। तर मजाको कुरा, इतिहासमा सबैभन्दा खतरा डेड रेजर चाहिँ स्मिथ विगल्सलाई नै मान्छ।
Yes,
आमेन। अनि उसले भन्थ्यो अरे, मैले मान्छेलाई कुटेको होइन, मैले बिमारलाई कुटेको भन्नु थियो अरे उहाँले। हालेलुया। माया गर्नु हुँदैन हामीले रोगलाई, बिमारलाई रोग माया गर्नु हुँदैन, परिस्थितिलाई माया गर्नु हुँदैन, अभावलाई माया गर्नु हुँदैन।
yes,
त्यसलाई डाँट्नुपर्छ, डाँट्नुपर्छ त्यसलाई।
yes, yes,
त्यो तपाईँको शत्रु हो।
yes,
गरिबी तपाईँको शत्रु हो, अभाव तपाईँको शत्रु हो, बिमार तपाईँको शत्रु हो, मृत्यु तपाईँको शत्रु हो।
yes, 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 yes.
त्यसलाई त्योसँग नडराउनुहोस्। सुन्नुहुँदैछ? नडराउनुहोस् त्योसँग। आमेन।
Amen.
हामी आजको दिन हेर्दै गर्दाखेरि चाहिँ नि थुप्रै खाँचोहरू छ मलाई, तर मलाई यति पनि चिन्ता छैन, मलाई यति पनि डर छैन, मलाई यति पनि डर छैन। किनभने चाहिँ मेरो खाँचोको अधीनतामा म छुइनँ नि त। म के विश्वास गर्छु, मलाई मेरो खाँचोको अधीनतामा म छुइनँ, पैसाको अधीनतामा म छुइनँ, पैसा मेरो अधीनतामा छ, मलाई चाहिने मेटेरियल मेरो अधीनतामा छ।
Yes, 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 yes.
Hallelujah.
Hallelujah.
That's word of God. यो परमेश्वरको वचन हो, यो तपाईँको लागि परमेश्वरको वचन हो।
Yes, yes.
अधिकार गर्नुहोस् न। हालेलुया।
Hallelujah.
अधिकार गर्नुहोस्। आमेन।
Amen.
केही कुरामा अधिकार गर्न चाहनुहुन्छ, केही कुरा सताइरहेको छ, हालेलुया, थाल्नुहोस् अधिकार गर्नका लागि।
Hallelujah.
आमेन।
Amen.
एकछिन सोच्नुहोस् तपाईँको जीवनमा कति परिस्थिति छ, तपाईँको जीवनमा कति, तपाईँको जीवनमा कति कुराहरू छ। राज्य गर्नुहोस्, राज्य गर्नुहोस्।
Yes, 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 yes.
तपाईँलाई राज्य गर्नका लागि परमेश्वर यो ठाउँमा राख्नु भएको।
Amen.
आमेन।
Hallelujah.
उत्पत्तिको 2:15 भन्छ, पृथ्वी सबै परमेश्वरले आदमको हातमा दिनुभयो।
उत्पत्ति 2:15। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो।
परमेश्वरले मानिसलाई त्यसो गोडगाड र हेरचाह गर्न राख्नुभयो।
हेरचाह गर्न
हेरचाह र गोडगाड भन्नाले चाहिँ अधिकार भन्नुहोस् त।
अधिकार।
आमेन।
आमेन।
अधिकार भन्नुहोस् त।
अधिकार।
तपाईँलाई अधिकार गर्नको लागि राख्नुभयो। हालेलुया, hallelujah.
Yes, yes. Hallelujah, hallelujah.
के गर्नको लागि?
अधिकार गर्न।
अधिकार गर्नको लागि। आमेन।
आमेन। यस।
सबैले भन्नुहोस्, हामी राज्य गर्नको लागि छौँ।
हामी राज्य गर्नका लागि छौँ।
परमेश्वरले राज्य फर्काउनु भएको छ।
यस, परमेश्वर राज्य फर्काउनु भएको छ।
आमेन।
आमेन।
शक्तिको राज्य, अधिकारको राज्य ममा आएको छ, राज्य आएको छ, राज्य आएको छ।
अनन्तको राज्य राज्य
आएको छ, राज्य आएको, शैतान काप्दछ। अधिकारको राज्य, शक्तिको राज्य ममा आएको छ। अधिकारको,
अधिकारको राज्य, शक्तिको राज्य ममा आएको छ।
छुटकाराको राज्य, मुक्तिको राज्य ममा आएको छ। छुटकाराको राज्य, छुटकाराको राज्य, मुक्तिको राज्य ममा आएको छ।
छुटकारा,
राज्य आएको छ, राज्य आएको छ, राज्य आएको छ, राज्य आएको छ, राज्य आएको छ। हालेलुया।
हालेलुया।
शक्तिको राज्य भन्नुहोस् त, छुटकाराको राज्य भन्नुहोस् त, मुक्तिको राज्य भन्नुहोस् त, आएको छ।
शक्तिको राज्य, छुटकाराको राज्य, मुक्तिको राज्य आएको छ।
हालेलुया, आएको छ।
हालेलुया।
आज सत्य थाहा भएको छ, अब तपाईँले राज्य गर्दै हुनुहुन्छ।
यस, यस, आमेन।
आमेन। बाइबलले भनेको छ सत्यलाई जान, सत्यले तिमीलाई के गर्नेछ?
स्वतन्त्र।
स्वतन्त्र तुल्याउनेछ। हालेलुया, हालेलुया।
हालेलुया।
भन्नुहोस्, मलाई सत्य थाहा हुँदैछ, मलाई सत्य थाहा हुँदैछ भन्नुहोस्।
यस, मलाई सत्य थाहा हुँदैछ, मलाई सत्य थाहा हुँदैछ।
अब म राज्य गर्दैछु।
अब म राज्य गर्दैछु।
ए रोग भन्नुहोस्, ए बिमार भन्नुहोस्, ए घटी कमी भन्नुहोस्, हिजोसम्म तैँले म माथि राज्य गर्दै थिइस्, आज मलाई सत्य थाहा भएको छ, म राज्य गर्दैछु तँ माथि, म राज्य गर्दैछु तँ माथि।
ए रोग, ए बिमार, ए घटी कमी, हिजोसम्म तैँले म माथि राज्य गर्दैथिस्, आजबाट सत्य थाहा भएको छ। म राज्य गर्दैछु तँमाथि, म राज्य गर्छु तँमाथि।
यो मेरो विवेकले होइन, मेरो ज्ञानले होइन, परमेश्वरको वचनले भन्छ।
यो मेरो विवेकले होइन, मेरो ज्ञानले होइन, परमेश्वरको वचनले भन्छ।
आमेन।
आमेन, आमेन।
पास्टर साजनले भनेको होइन है। यदि वचनले भनेको हो भने चाहिँ यो सत्य हो, यो सत्य हो।
यस, हालेलुया, आमेन।
हालेलुया, यो सत्य हो। आमेन। यसले काम गर्नु सक्छ, यसले काम गर्नु सक्छ।
Yes, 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 आमेन,
हामी धर्म कर्ममा छैनौँ क्या, हामी अरू धर्म जस्तो होइनौँ, हामी अरू धर्म जस्तो होइनौँ, हामी अलग छौँ। आमेन।
आमेन।
हामी भिन्नै छौँ,
यस,
हामी फरक छौँ, हामी धेरै धर्महरूभन्दा फरक छौँ। आमेन।
yes, आमेन।
हामी धर्म कर्म गर्नको लागि होइन, हामी लाइफ जिउनको लागि चाहिँ हामी ख्रिस्टमा हामी आउँछौँ।
Yes, आमेन।
आमेन। जीवन जिउनको लागि हामी आउँछौँ, अधिकार गर्नको लागि चाहिँ हामी ख्रिस्टको राज्यमा आउँछौँ।
Yes, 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 hallelujah,
आमेन।
आमेन।
दासत्वबाट छुटकारा हुनको लागि ख्रिस्टको राज्यमा आउँछौँ।
Yes, आमेन।
हालेलुया। कहाँबाट अरे?
हालेलुया।
कहाँबाट? दासत्वबाट छुटकारा हुनको लागि चाहिँ तपाईँ किन आयो ख्रिस्टमा? ख्रिस्टमा तपाईँ किन आउनुभएको? हाँस्नको लागि, खेल्नको लागि, मजा गर्नको लागि, के हुनको लागि?
होइन, होइन, दासत्वबाट छुटकारा हुनका लागि।
तपाईँ छुटकारा हुन पाएको, छुटकारा हुनको लागि, पापबाट, अधर्मबाट, शैतानको जालबाट, शैतानको बन्धनबाट।
Yes, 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 आमेन।
आमेन। तपाईँ ख्रिस्टमा सो त्यसले गर्दा आउनुभयो। ख्रिस्टमा हामी आउनुको उद्देश्य र मकसद चाहिँ के अरे? हामी स्वतन्त्र हुनका लागि, दासत्वको जीवनबाट हामी अलग हुनका लागि, दासत्वको जीवनबाट हामी के हुनका लागि अरे?
छुटकारा। यस, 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 अलग हुनु।
छुटकारा हुनका लागि हामी आएको हो नि त हो।
आमेन।
फरक छ, फरक भन्नुहोस् त, फरक छ, यो फरक छ।
फरक छ।
हालेलुया।
हालेलुया,
क्रिस्चियन जीवन एकदम फरक छ। आमेन।
आमेन।
अनि दुःख लाग्दो कुरा चाहिँ कति क्रिस्चियनले नै बुझेको छैन क्रिस्चियन लाइफ के हो। त्यही छ। हालेलुया। परमेश्वर तपाईँलाई फरक बनाउन चाहनुहुन्छ।
आमेन।
तपाईँ फरक व्यक्ति हुनुहुन्छ। आमेन।
यस, आमेन।
तपाईँ फरक, म फरक छु भन्नुहोस् त, तपाईँ फरक हुनुहुन्छ।
म फरक छु। Yes, हालेलुया।
हालेलुया। तपाईँ डिफ्रेन्ट हुनुहुन्छ।
Yes, आमेन, आमेन।
आमेन, आमेन। तपाईँलाई डिफ्रेन्ट प्रभुले बनाउनु भएको छ। अनि तपाईँ शक्तिको काम गर्नु सक्नुहुन्छ होइन, तपाईँलाई परमेश्वरले शक्तिशाली बनाउनु भएको छ।
Yes, yes, हालेलुया।
हालेलुया। तपाईँलाई बनाउँदाखेरि नै परमेश्वरले शक्तिशाली बनाउनु भएको छ। तपाईँ शक्तिशाली बनिनुको लागि, तपाईँ शक्तिशाली हुनको लागि होइन, तर तपाईँलाई परमेश्वरले बनाउँदाखेरि नै के गर्नुभयो? तपाईँलाई शक्तिशाली बनाउनु भयो।
शक्तिशाली बनाउनु भएको छ। Yes, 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 आमेन, आमेन।
आमेन। कतिले बुझ्नुभयो?
Yes,
तपाईँ शक्तिशाली हुनको लागि तपाईँले प्रयास गर्नु पर्दैन, तपाईँले इच्छा गर्नु पर्दैन, कारण तपाईँ शक्तिशाली व्यक्ति नै हुनुहुन्छ।
yes, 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 आमेन, आमेन।
आमेन। बनाउँदाखेरि नै परमेश्वरले आफ्नो आकारमा तपाईँलाई बनाउनु भयो, अधिकार गर्नको लागि बनाउनु भयो, शासन गर्नको लागि बनाउनु भयो।
Yes, आमेन। Yes, yes.
तर प्रब्लम धेरैपल्ट कहाँ हुन्छ भन्दाखेरि चाहिँ नि, धेरैपल्ट हामी के गर्नु खोज्छौँ? शक्तिशाली व्यक्ति हुनु खोज्छौँ, शक्तिशाली हुनु खोज्छौँ, एक्स्ट्रा हुनु खोज्छौँ।
बनिन खोज्छौँ।
तर भन्नु खोजेको जस्ट हाम्रो आइडेन्टिटी चाहिँ हामीलाई थाहा हुनुपर्छ, म के को लागि बोलाएको, म को वास्तवमा।
Yes, yes, yes,
आमेन। तपाईँलाई तपाईँको अधिकार थाहा हुनुपर्छ।
yes, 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 आमेन।
आमेन। हरेक परमेश्वरको वचन चाहिँ तपाईँको लागि रेमा हुनुपर्छ।
Yes, yes,
हाले परमेश्वरको वचन चाहिँ जस्ट लोगोस मात्रै हुनु हुँदैन, आमेन।
आमेन।
जब परमेश्वरको लोगोस वचन रेमा हुन थाल्छ नि, त्यतिखेर चाहिँ हामी अथोरिटीमा जिउन थाल्छौँ।
यस। Yes.
त्यो लोगोस वचनले चाहिँ के गर्न थाल्छ अरे? कार्य गर्न थाल्छ।
कार्य गर्न थाल्छ।
हालेलुया।
हालेलुया।
तपाईँलाई थाहा चाहिँ के हुनुपर्छ? तर प्रकाश थाहा हुनुपर्छ। आमेन।